नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्राकृतिक र सांस्कृतिक दृष्टिले भक्तपुरको जुन उचाइ अनि पहिचान छ, त्यसको उल्टो बालुवाको अवैध कारोबारले यसको इज्जतलाई धुमिल बनाएको छ। बालुवामा हलुवाको स्वाद पाएकाहरूले आफ्नो दुनो त सोझ्याएका छन्, तर त्यहाँका बासिन्दाको भविष्यसँग भने राम्रैसँग खेलवाड गर्दै आएका छन्। बालुवा बेचेर धनाढ्य हुने प्रतिस्पर्धाका कारण सुन फल्ने सम्मको सामर्थ्य राख्ने माटो अहिले सहरीकरणको चपेटामा परेको छ। मानव सभ्यतालाई सहरीकरणले मात्र चुनौती दिएको छैन, प्रकृतिलाई दोहन गरेर चमत्कारिक शैलीमा धनी बन्ने महत्त्वाकांक्षाले माटोको शक्तिको दोहोलो काट्ने काम भएको छ। भक्तपुरले उपत्यकाका अधिकांश निर्माण कम्पनीमा हुने बालुवाको मागलाई आपूर्ति गर्दै आएको छ। बालुवा खानीमाथि पहुँचवालाको उपस्थिति र यसलाई दुहुनो गाई बनाउने प्रवृत्ति बढ्दै जाँदा समस्या थपिँदै गएको छ। के छ त बालुवा तस्करीको वास्तविकता? हेरौँ यो रिपोर्ट।
सम्पदामाथिको शोषण, बालुवाको खेल जताततै झेल। भक्तपुर। दोष पन्छाएर चोखिन्छन् हाकिमहरू। अनुगमनका नाममा बार्गेनिङ। भक्तपुरमा रहेका अधिकांश बालुवा खानीबाट वर्षौंदेखि बालुवाको खुलेआम चोरी निकासी भइरहेको छ अनि तस्करका नाइकेहरू छाती फराकिलो पारेर हिँडिरहेका छन्। चोरीको आतंक बढेपछि मनोहरा खोलाको 200 मिटर वरपर बालुवा खन्न लगाइएको प्रतिबन्ध अहिले एकादेशको कथा बनेको छ। भक्तपुरको मनोहरा, चाँगुनारायण, दुवाकोट लगायतका धेरै बालुवा खानीबाट अहिले अवैध बालुवा चोरी निकासी भएको पाइएको छ। एकपटक हेर्नुहोस् त यी बालुवा खानीहरू। यही अवैध बालुवाको चोरी निकासीले अहिले बालुवा खानीहरू लापरवाहीको शिकार बन्दै गइरहेका छन्। भक्तपुर जिल्ला विकास समितिको स्वीकृति लिएर टेन्डर मार्फत ठेकेदारको चयनपछि मात्रै बालुवा खानीबाट बालुवा निकाल्न पाउने नियम छ। तर कसले मान्ने नियम? यो नियमको बेवास्ता गरेर दलालहरूले अहिले बालुवा खानीबाट धमाधम बालुवा निकालिरहेका छन्। कसरी हुन्छ त बालुवाको चोरी निकासी अनि कसले गर्छ बालुवाको अवैध धन्दा? हामी यसको भेद खोल्ने प्रयासमा छौँ। भुक्तभोगीहरूका अनुसार दलाल, पहुँचवाला व्यक्ति अनि जीविसकै मिलिमतोमा यस्ता अवैध धन्दाले हाँगा हाल्ने मौका पाएको हो। तस्करका अगाडि नियम कानुन निरीह बनेको दृश्य हो यो। मुखमा अवैध भनिए पनि वास्तवमा यो धन्दा दिन प्रतिदिन संस्थागत हुँदै गएको दृश्य जो कसैले देख्न सक्छ। आखिर किन मौलायो त भक्तपुरमा बालुवा तस्करी अनि किन नियन्त्रण गर्न निष्फल हुन्छ सरकारी संयन्त्र? यी र यस्तै आम दर्शकको जिज्ञासा लिएर हामी पुग्यौं भक्तपुर जिल्ला विकास समितिमा।
हामीले स्थानीय विकास अधिकारी पशुपति बाबु पुरीलाई सोध्यौँ, जीविसकै मिलेमतोमा बालुवा चोरीको सबै काम हुने गरेको सर्वसाधारणको भनाई सही हो त? तर स्थानीय विकास अधिकारी पुरी नियम सङ्गतका मात्रै खानीहरू चलिरहेको दावी गर्छन्।
आईको स्वीकृत नभएसम्म त खानी नवीकरण नै हुँदैन र लाइसेन्स पनि जारी हुँदैन। लाइसेन्स जारी भइसकेपछि आईमा जे जे कुरा उल्लेख छ त्यसका आधारमा रहेर खानी सञ्चालन भएका छन्। हामीले त्यस्तै अनुगमनको सिलसिलामा कुनै पनि खानीले आफूले तोकिएको क्षेत्रभन्दा बाहिर गएर खानी सञ्चालन भएको छ भने हामी कडाभन्दा कडा कानुनी कारवाही गर्छौँ। त्यो भावनाले हामी खानी नवीकरण गरेर सञ्चालन गर्ने सिलसिलामा उनीहरूलाई हामीले कडा निर्देशन दिएका छौँ। हामीले धेरैवटा बुँदा शर्त राखेर हामीले उनीहरूलाई अनुमति दिएका छौँ। त्यो भावनाले उनीहरूले मलाई लाग्छ त्यो आफूले तोकेको क्षेत्रभित्रभन्दा बाहिर रहेर खानी सञ्चालन गर्छन् होला भन्ने मलाई लाग्दैन।
2046 सालबाट सुरु गरिएको बालुवाको दोहनले प्राकृतिक सन्तुलन डामाडोल बनाएको छ। तर जिल्ला विकास समिति खानी शाखाका प्रमुख अमृत बुढाथोकी भने नियमित रूपमा बालुवा खानीहरू अनुगमन गरिरहेको दावी गर्छन्।
कम्प्लेन आएको खण्डमा तुरुन्तै हामी गएर हेरेर त्यसको के हो छानबिन तत्काल टुङ्गाउँछौँ।
कहिले खबर पुग्दो रहेछ नि?
त्यो अब खाइ कसले लगायो, कसले खबर पुऱ्यायो त्यो कुरा हामीलाई थाहा हुँदैन। हामी अनुगमन जान्छौँ, अनुगमन जाँदाखेरि त्यो खबर कसले पुऱ्यायो के गर्यो त्यो खबर पुरोले जान्दछ। हामीले आई र आईभित्र क्षेत्रमा उत्खनन गरेर दिएका चाहिँ क्षेत्र छन्, त्यो ठाउँको उत्खनन क्षेत्रलाई मात्र हामीले दिएका छौँ। व्यक्तिको जग्गा मन्जुरनामा लिएपछि उसले मन्जुरनामा दिन्छ, मन्जुरनामा दिएपछि अनि यो हामी त्यो खानी सञ्चालन गर्नलाई खानी सञ्चालनलाई दिन्छौँ, हामी यो बालुवा उत्खनन गर्न दिन्छौँ भनेपछि त्यसको मन्जुरनामा, जग्गाको पूर्जाको फोटोकपी र नागरिकताको फोटोकपी जग्गाधनीको राखेर अनि हामीले खानी सञ्चालन त्यो किताबलाई दिइदिन्छौँ।
खानी शाखा प्रमुखज्यूले यसो भनिरहँदा खानीमा देखिएका यी दृश्यले उनको भनाइलाई गिज्याइरहेको छ। स्थानीयवासीहरू भन्छन्, सरकारवाला निकायले अनुगमनको नाटक मात्रै गरेका छन्। बालुवा उत्खननको काम भने मनलागी रूपमा भइरहेको छ।
प्रकृति हेर्दाखेरि त अब ठुलो मात्रामै चलखेल भएको छ भन्ने बुझेको छु मैले पनि। मासिक रूपमा चाहिँ उहाँहरू आउनुहुन्छ, लिएर जानुहुन्छ भन्ने बुझेको छ। न्यूनतम भन्नुपर्दा अब 50देखि अब 1.5-2 सम्म पनि चलखेल हुन्छ भन्ने सुनेको छु मैले पनि।
हो, अहिले पनि बालुवाको तस्करी निरन्तर रूपमा चलिरहेको छ। सक्नेहरूको हालीमुहाली छ। खानी सञ्चालनको मापदण्ड कागजमा सीमित बनेको छ। खोज खबरका लागि भक्तपुरबाट सुशील बन्धु थापाको रिपोर्ट।
दिन दहाडै बेफिक्री यो कारोबार हुनुले पनि तस्कर कति सुरक्षित छन् भन्ने प्रमाणित हुन्छ। अहिले मात्र होइन, धेरै पहिलेदेखि नै संस्थागत बन्दै आएको छ यस्तो अवैध काम। भुक्तभोगीहरूका अनुसार बालुवाको चोरी निकासीमा नियमनकारी निकायको शङ्कास्पद भूमिका रहने गरेको छ। यो विषयमा खोजी नीति हुनुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बालुवा तस्करीकै थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। भक्तपुरको बालुवा पहुँचवालाको दुहुनो गाई बनेको छ। बालुवाको राजनीति यति विघ्न फस्टाएको छ कि यो कुनै शक्तिले यसलाई रोक्न सकेन। बालुवाको अवैध कारोबार सञ्चार माध्यमका समाचार बनेका छन्, तर तस्करहरू झन्झन निष्फिक्री रूपमा मौलाइरहेका छन्। कथा फेरिन्छ, पात्र उही अनि शैली फरक, यस्तै यस्तै तवरमा बालुवाको कारोबार फस्टाएको छ। बालुवा खानीमा अहिले तस्करहरूको ताण्डव नृत्य चलिरहेको छ। बालुवामा भएको झेलीको प्रभाव माथिल्लो निकायमा समेत जकडिएको छ। त्यसैले त अवैध बालुवा खानी चलेका चलैछन्, तस्करहरू खुलेआम हिँडिरहेका छन्। हेरौँ यो रिपोर्ट।
प्रसङ्ग जारी छ बालुवामाथिको अवैध राजको। हामीले भनिसक्यौं, राजधानीमा हुने अधिकांश अपराधको जड हो बालुवा। कानुनलाई दोष दिएर होस् या व्यापारीलाई गाली गरेर होस्, सबैको अन्तिम लक्ष्य भनेको बालुवा चोरीलाई सुरक्षा दिनु नै हो। यो आरोप नभएर वर्षौंदेखिको यथार्थ हो। नियम अनुसार खानीबाट एक्सकाभेटर, डोजर, लोडर लगायतका सामान प्रयोग गरेर बालुवा निकाल्न पाइँदैन। तर हेर्नुहोस् त यो दृश्य। दृश्य आफै बोल्छ। एक्सकाभेटर, डोजर लगायतका सामान प्रयोग गरेर यसरी खुलेआम रूपमा बालुवा उत्खनन हुँदा पनि सरकारवाला निकाय तैचुप मैचुप छन्। स्रोतका अनुसार उच्च ओहदाका व्यक्तिको घर बनाउँदा प्रशासनकै संरक्षणमा खोलाको बालुवा निकाल्न दिइन्छ। 2052 सालदेखि मनोहरा खोलाबाट बालुवा झिक्न नपाइने नियम भए पनि अहिले धमाधम चोरी निकासीको काम भइरहेको छ। आखिर किन त? भक्तपुरका प्रमुख जिल्ला अधिकारी राकेश ठाकुर पनि अनुगमन हुन नसकेको स्वीकार्छन्।
अनुगमन गरेर पनि यथार्थ स्थिति के हो, को कसलाई अहिले कुन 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 ठाउँमा ठेक्का लगाइएको हो, त्यो कतिको व्यावहारिक छ छैन, त्यो हेर्न काम पनि हामी गर्छौँ। प्रशासनलाई अब धेरै काम भएकोले यसलाई पनि प्रहरीले अब राति राति पनि चाहिँ समात्नुपर्ने आइरहेछ, राति राति चोरी गरेर बालुवा खन्ने कामहरू भइरहेछ, प्रहरी त्यसमा पनि लागिरहेछ।
भनिन्छ अति गर्यो भने खती हुन्छ। हुन पनि भक्तपुरको बालुवा चोरी प्रकरण अब खतीको ढोकामा छ। प्रतिबन्ध लगाइएको समयमा पनि बेफिक्री बालुवाको कारोबार फस्टाइरहेको छ। हुन पनि राजधानीमा हुने ठूला अपराधको पृष्ठभूमि यही बालुवासँग जोडिने गरेको तथ्यबाट पनि प्रमाणित हुन्छ बालुवाभित्र कति झेली खेल हुन्छ भनेर। बालुवा तस्करका अगाडि भक्तपुरका प्रशासनिक संयन्त्र निरीह साबित भएका छन्। जिल्ला विकास समिति भन्छ प्रहरीले नियन्त्रण गर्न सकेन। जिल्ला प्रशासन कार्यालय भन्छ स्वीकृति मात्र दिएर हुँदैन, जीविसले अनुगमन पनि गर्नु पर्यो। यता प्रहरी भन्छ अनुगमन बिना मनलागी स्वीकृति दिएको छ, त्यो स्वीकृतिलाई कुल्चिएर हामीले कसरी नियन्त्रण गर्न सक्छौँ र? हो, सरकारी निकाय नै एकले अर्कोलाई सहयोग नगरेको भन्दै आफूलाई पानी माथिको ओभानो देखाउने हानाथापमा लागेका छन्। त्यसो भए चोरी नियन्त्रणको स्थायी निदान चाहिँ के त?
गत वर्ष अनुगमन गर्दा वास्तवमा अब यो जिल्लामा 2-3 वर्षपछि चाहिँ बालुवा खानी चलाउने स्थिति नै देखिएन, कमै छ र यिनीहरूको पनि बालुवा खानी अहिले बल्ल बल्ल अहिले गएर चाहिँ केही ठेका लागिरहेको अवस्था छ। स्थानीय निकायको मूल आय स्रोत भएकोले हामीले प्रत्यक्ष रूपमा यसलाई रोक्न गाह्रो भइरहेको छ। तर सर्वसाधारणको हकहित विपरीत वा अनियमित रूपमा भयो भने त्यसलाई नियन्त्रण गर्नलाई प्रहरीले पनि पटक पटक त्यसलाई त्यो सिज गरेर कारवाही गरिरहेछ र हामीले स्थानीय विकास सम्बन्धी निकायलाई पनि त्यसमा ध्यान आकर्षण गरिरहेछौँ, कारवाही गरेको लागि भनिरहेछौँ, यहाँबाट आएपछि लेखेर पठाइरहेछौँ।
हो, एकले अर्कालाई दोष लगाउनुभन्दा बालुवामा भएको यो अवैध धन्दालाई कसरी समाधान गर्न सकिन्छ भन्नेतर्फ सम्बन्धित निकायको ध्यान जानु जरुरी छ। होइन भने बालुवाको गति बालुवामै पानी खन्याए सरह हुनेमा दुईमत छैन। त्यसैले यस्ता अवैध कारोबारको अन्त्य हुनुपर्दछ र दोषीलाई कारबाही हुनुपर्छ। मनोहरा खोलाको बालुवाले उपत्यकामा ठूला बडाको घर बन्ने प्रक्रियाका कारण चोरीले निरन्तरता पाएको बताउँछन् यस क्षेत्रमा काम गर्नेहरू। जब अवैध काम नै कमाईको स्रोत बन्छ भने त्यसको संरक्षणका लागि सबैले तैचुप मैचुप नगर्ने प्रश्नै भएन। अवैध बालुवा चोरी निकासी हुने प्रमुख मार्ग ठिमी र कोटेश्वर पर्छन्। ती दुवै ठाउँमा प्रहरीको राम्रो पहुँच छ, तर खुलेआम बालुवाको कारोबार हुन्छ। के नेता, के अभिनेता, के डन, के प्रहरी, सबैको सन्तुलन बनेको छ बालुवा। खोज खबरका लागि भक्तपुरबाट सुशील बन्धु थापाको रिपोर्ट।
प्राकृतिक सम्पदामाथि धावा बोलेर केही मानिसको जीवन सुध्रिएको होला, तर भावी सन्ततिले यो कुकर्मको फल भोग्नुपर्ने सम्भावना अहिले नै देखा पर्न थालेको छ। उपत्यकाभित्र खानेपानी स्रोतमा देखिन थालेको दुष्प्रभाव यसैको परिणाम भएको वातावरणविदहरूले बताएका छन्। यी सबै दृष्टिबाट शिक्षा लिएर प्रकृति र प्राकृतिक सम्पदालाई जोगाउने काममा अघि बढ्नु अहिलेको आवश्यकता हो। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।